पहिला नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। भिडियो कट नगरी हेरिदिनु होला कृपया। म तपाईँहरूको लागि दुःख गरेर के कहाँ कहाँ पुग्छु होइन, कट नगरिदिनु होला, लास्टसम्म हेरिदिनु होला, किनभने त्यहाँ राम्रो राम्रो पार्टहरू छुट्न सक्छ होइन। हरेक मोमेन्टमा म चाहिँ रमाइलो गरिरहेको हुन्छु, तर पनि तपाईँहरूले कट गरिदिनु भयो भने त्यो मजै आउँदैन क्या, मजै आउँदैन, त्यो मजाकै आउँदैन तपाईँहरूलाई। मलाई पनि आउँदैन, तपाईँहरूलाई पनि आउँदैन मजाक त, किनभने म तपाईँहरूको लागि भिडियो बनाउँछु। अनि बोर लागेछ भने मलाई सराप्नु के।
जिन्दगी बर्बाद हो गया।
ल भिडियोतर्फ जाऊ। अङ्कल, ओ अङ्कल, अङ्कल सलाम। शनिबारे बजार लाग्दो रहेछ यहाँ, अनि म चाहिँ शनिबार जाँदैछु। अनि के हुन्छ देखा जाएगा। दुधको गाडी, दुध खाने बानी गरौँ है।
20को आलुचप, 30को प्याजी।
दुईटा मात्रै है, धेरै होइन, म सक्दिनँ कि। दुईटा मात्रै, 10 रुपियाँको मात्रै। पर्दैन, दुईटा मात्रै हातमै दिँदा हुन्छ।
मेरो स्पेसल यही छ बहिनी।
तपाईँको स्पेसल।
आलुचप। प्याज प्याज। 30को प्याजी, 20को आलुचप। आलुचप। ए।
20को प्याज
20को प्याज हो, 30को आलुचप। मैले चाहिँ उल्टो भन्दैछु।
बाबुजी लौ। बस्नु ल। टायर पङ्चर भएछ तपाईँको, हेर्नु त।
होइन, होइन।
होइन?
यस्तै हो, लोड गाडी भएर।
ए, म टायर पङ्चर सोचिरहेको। बाजेको साग बेचिदिन्छु भनेको बाजेले पट्याउनुहुन्न।
हुन्छ त्यहाँ।
तपाईँको साग बेचिदिन्छु क्या बा, दिनु न ढोका, म बेचिदिन्छु।
निस्क्यो, निस्क्यो।
ऊ मान्दै मान्नुहुन्न, म हेल्प गर्नलाई रेडी छु, मान्नुहुन्न। आलु कसको? कति ठुलो केरा हो आम्मामामामा, कसरी हो यसलाई चाहिँ? एउटा ले ल केरा। 80 रुपियाँ दर्जन।
नमस्ते, नमस्ते।
एउटा खान्छु न, एउटा खान्छु न। खाम। ए, खान्छु ल। खाइदे ल। गाली नगर्नु है, म केरा खाँदैछु साथी हो। फ्रीको केरा मिठो रहेछ हौ। दाइ, तपाईँको केरा मिठो रहेछ।
इनको पता ही नहीं है।
What the hell?
ल धन्यवाद ल, केरा दिनुभयो। उहाँको पसलमा आइदिनु होला, उहाँले फ्रीमा केरा दिनुहुन्छ। ल दाइ धन्यवाद ल, म गएँ। Hello.
Hello.
Hi. Hi. Hello uncle. Hi. चिन्नु भएन?
चिन्नु सकिनँ के?
म हौ तपाईँको छिमेकी। म तपाईँको छिमेकी त। ल पछि भेटौँ ल।
लाने भने सहीमा लानु।
फोटो खिचिदिउँ ल, फोटो खिचिदिन्छु ल। कस्तो राम्रो देखिन्छ क्या।
बोका भाइ भेटिसकेको छ तपाईँहरूले, बोका भाइ खै भन्दै थियो। यी ल बस्नु ल आमा।
बुढो मान्छेको के गर्नु?
गोरु मान्छेको सेतै हुन्छ नि त। माछा।
लु नानीको फोटा खिचिदिने अरे हो। सलट गर न, हात मिलाऊ।
हात मिलाऊ खै।
लु।
मेरो जिग्री भेटिसकेको छ यहाँ। तपाईँकै हो? ए झन्डै चोटी लगाएर तपाईँको गाजल खाइदिइसकेको थिएँ, तपाईँले नदेखाए भयो। कति गर्नुभएको? कति गर्नुभएको?
Sorry, sorry.
Sorry.
मजा आयो।
अरे तपाईँको हातसम्म आएँ। हेलो, अघि ल्याइसकेँ तपाईँको पछाडिबाट। म त आइनँ त अरे, पछाडिबाट अघि ल्याइसकेँ यस्तो गर्ने। Hi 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 hi. आया कति हाँस्नु क्या। होस् अहिले जिस्काउँदिनँ मार। हेलो आमा। सुतिरहेको थिएँ कि जिस्काउँछु घोचौँ कि भनेर भनेको थिएँ, अहिले आउने बेला घोच्छु। घोच्न आँटेको थिएँ, त्यहाँ पछाडि मान्छे रहेछ, त्यही भएर घोचेन। फेरि के भन्छ थाहा छ, यो केटी कस्तो आफै चम्केको भनेर फेरि यतातिर घारीतिर लग्यो भने त सक्यो, यहीँ जङ्गल नजिक छ। लभ डाँडा जाँदैछु म, तपाईँहरूलाई लभ डाँडा देखाइदिन्छु आज। लभ पार्नुपर्छ लभ डाँडामा गएर है, तपाईँ अनि म लभ डाँडा पुगेर लभ पार्नुपर्छ। दिँदैछु, लुङ्गी लगाएको छु आज त, संस्कारी भएको छु यार। यो ठाउँ त अलिकति डेन्जर ठाउँ हो क्या, किनभने यहाँ चाहिँ मान्छेहरू धेरै चेनै चेन घाट छ र क्या यहाँ पनि होइन। पहिला चाहिँ गाडेको थियो अरे, अस्ति चाहिँ मलाई चाहिँ भुट लागेर होइन, यहीँबाट क्या, यहीँ ठाउँबाट लागेर होइन, म नि एक हप्तासम्म बिराम भएको। कस्तो आज नलागोस् केही। मेरो पेटीकोट देखिनु र केटाहरूको हनुमान चड्डी देखिने एउटै हो, एउटै।
खत्तम।
डाँडा लभ डाँडा, त्यस्तो लभ सब त छैन, तर पनि डेटिङ बस्ने लभ डाँडा हो क्या यो। फाइनल्ली यो लभ डाँडा हो, यो यही हो डाँडा, लभ अनि डाँडा आयो। तपाईँहरूको लागि लभ डाँडा आयो, मेरो लागि गु आयो।
अभी मजा आएगा ना।
यहाँ हग्न पनि नमिल्ने, खुला दिशामुक्त होला, त्यस्तो घरस्तै नपारौँ, किनभने मलाई पनि मन पर्दैन अरू यस्तो घुम्न आउने बेला होइन। कहिलेकाहीँ मान्छेहरूको दिशा यस्तो कुचेको छु नि मैले, अरूलाई त्यस्तै हुन्छ भनेर म यतैतिर दिइहाल्थेँ, तर के गर्नु यहाँ अरूलाई गन्नाउँछ भनेर क्या।
This is the worst.
बस्नै नसक्ने अवस्था आइसकेको छ कि म सक्दिनँ, अब हिँड्न पनि सक्दिनँ होइन। मलाई लास्टै टोइलेट लागिरहेछ, यहीँ हानिदिन्छु यार।
A few moments later.
मैले चाहिँ हानिदिइसकेँ, ऊ त्यहाँ है नजानु, ऊ त्यहाँ नजानु, मैले अहिले देखाइसकेँ, नत्र कुचौला है कुचौला, ऊ त्यहाँ चाहिँ नगर्नु, किनभने म चाहिँ अलिकति नदेखिने ठाउँमै हान्दैछु है। अब चाहिँ मजा आउँछ।
अब चाहिँ म भिडियो बनाउन सक्छु। सबै चाहिँ मैले फालिनँ कि अलिकति मात्र फालेको छु, किनभने अलिकति आइसकेको मात्रै फालेको, सबै चाहिँ मैले फालेन, धेरै फोहोर हुन्छ भनेर कि सबै चाहिँ मैले फालेको छुइनँ। घोचे यार, घोचिरहेको छ, त्यही पनि हेर्नु ठिकै छ। अब त्यही पनि नराम्रो न मलाई गाली नगर्नु होला, किनभने यो भनेको यो सिचुएसन भनेको सबैलाई हुन्छ क्या, मलाई पनि हुन्छ होइन, तपाईँहरूलाई पनि हुन्छ होला, तर पनि मलाई गाली नगर्नु होला, किनभने यो नेचुरल कुरा हो, यो आइहाल्छ, कसैले रोकेर रोकिने चिज होइन। यो खाएपछि मान्छेले हग्नु पर्दैन त, हग्नु परिहाल्छ नि, त्यही भएर बेला न कुबिला अब अलिकति टाइमिङ मिलाएर आउनु पर्ने, तर टाइमिङ मिलेन। आज म अत्तिकै दुखी छु, बिहानै आउनुपर्ने, अहिले आएर मरेँ क्या है। केही छैन, ठिकै छ। अब म चाहिँ रुख चढ्न जाँदैछु। लभ पार्न आउँछन् अरू, घोष चाहिँ हग्न आयो क्या। जहाँ जान्छु होइन त्यही काम बिग्रिन्छ क्या मेरो। आफू चाहिँ कति न नहग्ने जस्तो हो, त्यति मात्र फरक हो कि। आज मैले टोइलेटमा हगिनँ, लभ डाँडामा हगेँ, तपाईँहरूले टोइलेटमा हग्नुभयो, त्यति त हो नि फरक तपाईँहरू म बिच। मलाई चाहिँ झ्याउ लाग्यो, म चाहिँ एकछिन बस्छु, यो सबै सक्छु। अनि वर्ल्ड इश्क करने से कहाँ डरता है, इसके इश्क करके मरता है। आँखें तेरी कितनी हँसी। गाइजहरूले मेरो गीत सुन्ने भन्दै थियो होइन, ल म गीत गाउँछु। लेकाली हे हे चोयाको धोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पख्यारे भन सोल्टी बरोबर नधाती, हे भन सोल्टी बरोबर नधाती। बग्यो खोला बेसी घरसम्मै तिम्रो माया कलेजीमा तम्मै आँखैमा गाजलु लपक्क भन माया। त्यसपछि त गाइस गीतै बिर्स्यो। जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार, तिमी नै मेरो जिन्दगी हजुर, तिमी नै संसार। अब माछी पर्यो जालैमा कदमको चालैमा, माछी पर्यो जालैमा कदमको चालैमा, ए सुन माया हजुर, ए सुन मेरो माया हजुर। अर्को गीत, अब अर्को। थाहा छैन के हो यो भावना अनौठो, के माया हो, के माया हो। के माया हो, के माया हो, यादले जीवन सजाउनु हो माया। त्यसपछि मायै माया, त्यसका बाजे टाउकोमा परेछ एक भारी चाया। तपाईँहरूले नेपाली गीत त सुनिसक्नु भयो होइन, अब हिन्दी गीततिर जाउँ। राधा तेरी चुनरी ओ राधा तेरा ठुम्का ओ राधा झुम्का ओ पीछे पीछे सारी लगरिया राधा ल्याक्सम बुम प्याक सेक्सी राधा बन्ने कि सैया मरदी बैया अरे बेला ला ला ला।
Bye bye, tata, good bye, गया।
अर्को जिसकी शादी कर जानी उसको इतना समझाना, न कर साड़ी ये बर्बादी फिर न पछताना, मौका है पागल है छड़े से छटले फेरि उसको सम्झाना। त्यसका बाजे ठुक्क एउटा हिन्दी गीत आयो, मै मरिजाम। यार गोस्ट भ्लगर हो यार, सिङ्गर होइन यार, डान्सर होला सिङ्गर होइन। अनि अब म चाहिँ यहाँ हिँड्दैछु है, अब यहाँ अब पुग्छु होला। आम्मामामामा, गुड मर्निङ। भर्खर उठ्नुभएको? आम्मामा किन यति छिटो उठ्नुभएको त? गफ गर्न मिल्छ? या अघि घोच्न आएको थिएँ, फेरि घोचेन तपाईँलाई मैले। गाइस भ्लग बनाउँछु नि त म। कस्तो ह्यान्सी भएर कस्तो क्युट पाराले सुतेर उठेको त अनि। आम्मामामा ए टरकमै बस्नुहुन्छ तपाईँ? यहीँ सुत्नुहुन्छ? ब्रस गर्न आँट्नुभएको? म भ्लग बनाउन हिँडेको लभ डाँडातिर गएर यसो लपारेर आएको डाँडामा, डाँडासँग। यतै सामान ओसार पोसार गर्ने हो? हजुर, बिर्ता मोड। ए ठिकै छ, जस खुसी लाग्यो बोलेर। अब चिया पानी खाने होला कि चिया ल्याइदिउँ? चिया ल्याइदिएर आऊँ ल, बस्नु ल, चिया ल्याइदिएर आउनु भए आउँछु। तपाईँ अनुमति दिनुहुन्छ भने। तपाईँ ऊ पारि बस्नुहुन्छ होइन?
तल चार भरे।
अन्त मैले अस्ति तपाईँलाई भेटेको थिएँ, चिन्नुभयो? ए हाम्रो बासँग फेरि भेट भयो है बा।
हो, चार भरे।
अनि कहाँ जान आँट्नुभयो त अहिले?
यहाँ बारी।
बारीमा? तपाईँको बारी यहाँ छ?
हो, यहाँ।
ए बा त यता हेर्नु न, ह्यान्सी भएर है।
यही हो।
आम्मामा बा कस्तो ह्यान्सी। आम्मा जवानीमा त कतिवटा तरुण थियो बा, कतिवटा तरुण थियो भन्नु त जवानीमा?
थुप्रो थियो नि, मरिसक्यो अब त, मरिसक्यो।
मरिसक्यो?
मरिसक्यो।
जाउँ हिँड्नु। कहाँसम्म जानु नि हो?
आफ्नो बुढी त मऱ्यो।
बुढी पनि मरिसक्यो?
मऱ्यो, अर्को कान्छी ल्याएको छ।
कान्छी ल्याएको छ? कान्छीसँग मोज होला नि त।
माथि ताप्लेजुङबाट।
ए कान्छी पनि भर्खरकै जवानै देखेको थियो त।
भर्खरको छ।
अन्त 20 वर्ष कान्छी।
20 वर्षको कान्छी।
अनि बच्चा बच्ची छैन त? कान्छीबाट बच्चा बच्ची छ कि छैन?
छैन, जेठीको छ।
जेठीको? ए गाह्रो बनायो त हौ। म नि यसो घुम्न गएको क्या बा, घुमेर आएको। हाम्रो बासँग चट्ट लाएर फेरि भेट भयो है बा। ए किस्मतले हाम्रो बासँग।
घर चाहिँ कहाँ अरे नानी?
मेरो माथि नीलकण्ठ छेउ।
ए
यही हो, नजिकै हो। अनि बा खाजा पानी खाएर निस्किनु भएको? ए एक्लै आउनुभएको बारीमा?
बारीमा यसो हेर्न आएको।
कसै चोरी सोरी त लाग्छ छैन बारीमा?
अलिअलि पलाएको छ।
अनि बा कतादेखि जानुहुन्छ त? उतैबाट जानुहुन्छ कि?
यताबाट।
ल बा।
फेरि यतिर घुमेर जान्छु।
ल बा आउनु ल। ल बाई।
हेलो।
मलाई ऊ परसम्म पुऱ्याइदिनु न।
तपाईँको ब्लग हो?
परसम्म पुऱ्याइदिनु न।
एकछिन म फोन गरिरहेको छु।
लिफ्ट माग्दैछु है गाइस म।
उता जानु अरे?
उता पर नीलकण्ठ छेउ।
म पठाउ होइन त?
पठाउ होइन? त्यही पनि पठाउ गर्नु न। चल्यो तपाईँको बाइक चल्यो? ल बस्नु ल। Thank you guys.
ऊ के लिफ्टमा आयो भन्यो होला। एक मिनट पनि छैन बाटो है। म चाहिँ लिफ्टमा आइरहेको छु कि जस्ट मजा खानेको दाइलाई खेलेको। हेर्नु यहाँ कस्तो राम्रो। यो के, यसको नाम के हो थाहा? यसको नाम के हो थाहा छ? छि, बालुवा खेल्यो भने त किरा आउँछ है, बालुवाबाट त सर्प निस्किन्छ है, नखेल्नु है बालुवा। फाइनल्ली म आइपुगेँ। धेरै धेरै माया, इन्डिङसम्म हेरेर साथ दिनुभयो, thank you so much. अर्को भिडियो चाहिँ झन् डेन्जर आउँछ है, आजको त त्यस्तो धेरै छैन। Thank you so much. त्यही पनि रमाइलो गर्नुभयो होला भन्ने आशा छ। बाई। मेरो घर।